नमस्कार। नेपाल कृषि अनुसन्धान परिषद र यस अन्तर्गतका कार्यालयबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरूका बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत कृषि प्रविधिहरूको विकास भएका छन् र विकसित ती प्रविधिहरूको प्रयोग, प्रभाव र जोखिमहरू के के रहेका छन् अनि आम कृषकहरूले अनुसन्धानबाट विकसित ती प्रविधिहरूलाई कसरी अवलम्बन गरिरहेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयहरूलाई समेट्दै आइरहेका छौँ। दर्शकहरू, कृषि क्षेत्रका विकसित प्रविधिहरूका बारेमा जानकारी गराउने क्रममा आज हामीले पहाडी मकै बाली अनुसन्धान परियोजना मार्फत मध्य पहाडी क्षेत्रमा भइरहेको सामुदायिक मकै बिउ उत्पादन सम्बन्धी एक सफल प्रविधि लगायतका जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रमको प्रारम्भमा लागौँ नार्क गतिविधितर्फ, त्यसपछि थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ।
नेपाल कृषि अनुसन्धान परिषद जैविक प्रविधि महाशाखाले आयोजना गरेको जैविक प्रविधि कार्यशाला गोष्ठी राजधानीमा यसै साता सम्पन्न भएको छ। गत आइतबारबाट सुरु भई 2 दिनसम्म चलेको उक्त कार्यशाला गोष्ठीमा जैविक प्रविधि महाशाखा लगायत विभिन्न निकायका सरोकारवाला व्यक्ति तथा विज्ञहरूको सहभागिता रहेको थियो। कार्यशाला गोष्ठीको कृषि विकास मन्त्रालयका सहसचिव श्यामकिशोर शाहले उद्घाटन गर्नुभएको थियो। उद्घाटन सत्रमा बोल्ने अधिकांश विज्ञ तथा वैज्ञानिकहरूले पछिल्ला दिनहरूमा जैविक प्रविधिको महत्त्व बढ्दै गएकाले यसको प्रयोगलाई पनि बढाउँदै लैजानुपर्नेमा जोड दिनुभएको थियो।
20औं शताब्दीमा सूचना प्रविधिले व्यापक परिवर्तन ल्याएको थियो भने 21औं शताब्दीमा जैविक प्रविधि मानव विकासको लागि कोशी ढुङ्गा साबित हुने भन्ने पूर्ण आशा एवं विश्वास गर्न सकिन्छ।
क्लाइमेटलाई सुहाउँदो क्लाइमेट रेजिलिएन्ट भेराइटिजहरू विशेष गरेर धानमा इरीले धेरै काम गरेको छ र नेपालको सहकार्यमा इरीले गरेका धानका जातहरूको सिफारिस मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन जस्तो लाग्छ, तैपनि यहाँहरू कसैलाई थाहा छैन भनेदेखि जुन सुक्खा धान 1 देखि 6 सम्मका सिरिजहरू जुन नेपालमा सिफारिस भएको छ त्यो इरीमै बेसिक रिसर्च भएर त्यो बेसिक रिसर्चलाई भ्यालिडेसन गर्न यहाँ ल्याएर चाहिँ 2-3 वर्षमै ती धानका जातहरू नेपालको सुक्खा हावा पानी भएका क्षेत्रमा सिफारिस भएको छ।
नेपाललाई नै भन्नुपर्दा फुड सेक्युरिटी, गरिबी निवारण, युवा रोजगारी र रोग किराको नियन्त्रण आदिको सम्पूर्णको सहयोगी बायोटेक्नोलोजीको माध्यमबाट गर्नेछ। त्यसलाई हामीले फुल्ली युज गर्न सकेका छैनौँ र यसको अलावा हाम्रो उत्पादन बढाउनु छ, यत्र धेरै मुखहरूलाई हामीले खुवाउनु छ, त्यसको सहारा पनि बायोटेक्नोलोजी हो। र बायोटेक्नोलोजी अघि नै डाक्टर जोशी र मभन्दा पूर्वका वक्ताहरूले भनिसक्यो, बायोटेक्नोलोजी नयाँ साइन्स होइन, हामीले प्रयोग नयाँ रूपमा गर्ने हो। हाम्रो वैदिक संस्कृति हो, वैदिक कल्चरमा चाहिँ बायोटेक्नोलोजीको विभिन्न रूपहरू देख्न सकिन्छ।
2 दिनसम्म चलेको उक्त गोष्ठीमा जैविक प्रविधिको विकास र उपयोगका बारेमा बृहत छलफल गरिएको जैविक प्रविधि महाशाखाले जनाएको छ। सो अवसरमा कृषि विकास मन्त्रालयका सहसचिव श्यामकिशोर शाहले विकसित मुलुकमा जैविक प्रविधिको प्रयोगमा वृद्धि भइरहेको उल्लेख गर्दै नेपालमा पनि प्रयोग बढाउनु पर्ने बताउनुभयो।
Advancement in biology that have made human life easier. However, these biotechniques have been developed and also applied widely by developed countries. Developing countries as yet to fully utilize and sustainable use these biotechniques due to the need of initial investment. There are several remarkable achievements of biotechnology. I am not only convinced but also highly interested to apply relevant ones for food and nutrition security and poverty alleviation in Nepal. However, the complexity and cost associated with biotechnology, we are not able to invest significantly to carry out research and development at this time.
कृषि बाहेक अन्य क्षेत्रमा समेत जैविक प्रविधिको सदुपयोग गर्न सकिने विज्ञहरूको भनाइरहेको थियो।
नयाँ प्रविधिमा आधारित भएर कृषिको विकास गर्न सकिने भए पनि प्रविधिको विस्तार र विकासमा भने खासै चासो पुग्न नसकिरहेका बेला भएको यो गोष्ठीले नीति तथा आगामी योजनाहरू समेत तय गरेको छ।
दर्शकहरू, नार्क गतिविधिपछि अब लागौँ अन्य प्रसङ्गतर्फ। नेपाल कृषि प्रधान देश हो र यहाँका करिब 74% मानिस कृषि कर्मबाटै आफ्नो जीविका चलाउँदै आएका छन्। यद्यपि परम्परागत रूपमा गरिँदै आएको कृषिलाई आधुनिकीकरण गरी व्यवसायमुखी बनाउन सक्ने हो भने खाद्यान्नमा हुँदै आएको परनिर्भरता घट्ने देखिन्छ। यसै सन्दर्भमा आज हामीले पहाडी मकै बाली परियोजना मार्फत मध्य पहाडी क्षेत्रमा विस्तार गरिएको सामुदायिक मकै बिउ उत्पादन सम्बन्धी एक सफल प्रविधिका विषयमा तयार पारिएको स्थलगत सामग्री प्रस्तुत गर्दैछौँ।
नेपालको मध्य पहाडी क्षेत्रमा मकै खेतीको विस्तारको सम्भावना प्रचुर मात्रामा रहेको छ। खास गरी मध्य पहाडी क्षेत्रमा खाद्य सुरक्षाको समस्यालाई समाधान गर्न मकै खेतीको त झनै महत्त्वपूर्ण भूमिका रहेको छ। साना र विपन्न वर्गका कृषकहरूको संख्या बढी भएको हाम्रो मुलुकमा समुदायमा आधारित बिउ उत्पादन कार्यक्रम एक सफल कार्यक्रमको रूपमा विकसित भएको छ।
सफल पक्ष त्यसको धेरै छ। लोकल मकै धेरै नफल्ने, थोरै मात्र फल्ने, ढलेर जाने, सुक्खामा पनि नहुने, धेरै पानी पनि सहन नसक्ने त्यस्तो खालको थियो भने अहिले यो उन्नत जातले चाहिँ पानी पनि अलि ऊभन्दा बढी सहन्छ। र बिउ बैङ्क भइसकेपछि धेरै ठुलो फाइदा के भएको छ भने किसानहरूले यो प्रति बिउ बैङ्कले बिउ किनिदिन्छ भन्ने हिसाबले बिउ उत्पादन गर्नमा बढी आकर्षित छन् र उनीहरूले चाहिँ सबभन्दा ठुलो कुरा त पैसा बढीभन्दा बढी उनीहरूले मूल्य पाएर उनीहरू खुसी छन्।
पहाडी मकै बाली अनुसन्धान परियोजनाले 5वटा क्षेत्रगत कार्यक्रम सञ्चालन गरी मकै बिउ उत्पादन कार्यक्रमलाई जोड दिँदै आएको छ। जस अनुसार ओखलढुङ्गा क्षेत्र अन्तर्गत खोटाङ, ओखलढुङ्गा र रामेछाप जिल्लामा, काठमाडौँ क्षेत्र अन्तर्गत दोलखा, सिन्धुपाल्चोक, काभ्रे र धादिङ जिल्लामा समुदायमा आधारित मकै बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेको छ। त्यसैगरी कास्की क्षेत्र अन्तर्गत बागलुङ, स्याङ्जा, पाल्पा र गुल्मी जिल्लामा यो कार्यक्रम सञ्चालित छ भने सुर्खेत क्षेत्र अन्तर्गत जाजरकोट, सुर्खेत, दैलेख र कालीकोट जिल्लामा पनि मकै बिउ उत्पादन कार्यक्रम सञ्चालनमा रहेको छ र सुदूरपश्चिमका लागि डडेलधुरा क्षेत्र अन्तर्गत अछाम, डोटी, डडेलधुरा, बझाङ र बैतडी जिल्लामा यो कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको छ। परियोजनाले मकै बिउ उत्पादन कार्यक्रम सञ्चालन गर्न देशका 20वटा जिल्लाका 200 गाउँ विकास समिति अन्तर्गत करिब 35,000 घर धुरीलाई समेटेको छ।
बझाङमा गरेका छौँ मनोकामना 3 अनि अछाममा मनोकामना 3 को बीज वृद्धि गरेका छौँ। हामीले बिउ नै उत्पादन गर्न सकेका छैन। अहिले हामीले यो बढी भयो भनेर त्यो रिठाको हामीले HMRP कार्यक्रम अन्तर्गत रिठामा पनि हामीले 10 हेक्टर जति यसको बिउ उत्पादन गरिरहेका छौँ।
पहाडी मकै बाली अनुसन्धान परियोजनाले समुदायमा आधारित मकै बिउ उत्पादन कार्यक्रम अन्तर्गत सन् 2000मा 7वटा समूह मार्फत 14 मेट्रिक टन, सन् 2001मा 21वटा समूह मार्फत 45 मेट्रिक टन, सन् 2002मा 16वटा समूह मार्फत 131 मेट्रिक टन र सन् 2003मा 30वटा समूह मार्फत 259 मेट्रिक टन उन्नत मकैको बिउ उत्पादन गरेको थियो। यसैगरी सन् 2004मा 60वटा समूह मार्फत 309 मेट्रिक टन, सन् 2005मा 64वटा समूह मार्फत 335 मेट्रिक टन र सन् 2006मा 82वटा समूह मार्फत 405 मेट्रिक टन विभिन्न जातका उन्नत मकै बिउ उत्पादन गरी बिक्री वितरण गरेको थियो। क्रमशः मकै बिउ उत्पादन समूह विस्तार हुँदै सन् 2007मा 90वटा समूह मार्फत 480 मेट्रिक टन, सन् 2008मा 141 समूह मार्फत 545 मेट्रिक टन तथा सन् 2009मा 174वटा समूह मार्फत 664 मेट्रिक टन उत्पादन गरी बिक्री वितरण समेत गरेको थियो। यसरी प्रत्येक वर्ष समूहहरूको विस्तार हुँदै उन्नत मकै बिउ उत्पादनमा वृद्धि गर्दै परियोजनाले सन् 2010मा 174वटा समूह मार्फत 830 मेट्रिक टन, सन् 2011मा 195वटा समूह मार्फत 1146 मेट्रिक टन तथा सन् 2012मा 195वटा समूह मार्फत 1036 मेट्रिक टन उन्नत मकैको बिउ उत्पादन गरेको थियो।
यसरी देशलाई उन्नत मकै बिउ उत्पादनमा यस कार्यक्रमले आत्मनिर्भर बनाउँदै परम्परागत खेतीलाई विस्थापित गर्दै उन्नत मकै खेती प्रविधिको विकास तथा विस्तारमा आगामी दिनहरूमा अझ बढी प्रभावकारी भूमिका निर्वाह गर्ने कुरामा दुई मत छैन। यसले बिउ व्यवसायीहरूको संस्थागत विकास हुँदै एग्रोभेट तथा अन्य निजी स्तरका व्यवसायीहरूको समेत व्यावसायिक क्षमतामा विस्तार हुँदै गएको छ।
दर्शकहरू, यो सामग्रीपछि मकैका उन्नत जातका बिउहरूका बारेमा चर्चा गर्नेछौँ। पहाडी क्षेत्रमा मकैको खेती हुँदै आए पनि उन्नत जातको प्रयोग बढ्न नसक्दा उत्पादन राम्रो हुन सकिरहेको छैन। अन्य बिउहरूमा जस्तै मकैमा पनि उन्नत जातहरू उन्मोचन भइसकेका छन्। मकैका उन्नत जात र तिनको प्रयोगका विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
कृषि प्रधान हाम्रो देशमा करिब 74% जनता कृषि पेसामा निर्भर छन्। धेरैजसो कृषकले आफ्नो खाद्यान्नको परिपूर्ति आफ्नै उत्पादनले गर्ने गरेका छन्। यस्ता खाद्यान्नका प्रमुख बालीहरूमध्ये मकै पनि एक हो। मकै नेपालको मध्य पहाडी क्षेत्रमा खाद्यान्नको रूपमा बढी प्रयोग गरिने हुँदा जातीय गुण र उन्नत बिउको छनौट महत्त्वपूर्ण विषय हो।
सबभन्दा पहिला देवती लगाएका हौँ, उयोभन्दा पछाडि मनोकामना लगाएका हौँ।
मकैलाई हरियो पोलेर रोटी बनाएर भातको रूपमा, सुपको रूपमा, तरकारीको रूपमा भुटेर तथा यसको तेल समेत निकालेर प्रयोग गर्न सकिन्छ। अन्तर्राष्ट्रिय मकै तथा गहुँ विकास केन्द्र सिमिटको क्षेत्रीय कार्यालय अन्तर्गत पहाडी मकै बाली अनुसन्धान परियोजनाको सहयोगमा नेपाल कृषि अनुसन्धान परिषदले मध्य पहाडी भेगका लागि माटो सुहाउँदो मकैका विभिन्न जातहरू पुरा खेती गर्ने तौर तरिकासहितको प्याकेज सिफारिस गरेको छ।
यो मकै बढी फलिएको छ। ऊ मकै त खानालाई मात्र हुन्थ्यो, त्यति अब बेच्नको लागि त्यति कमै हुन्थ्यो।
यी विभिन्न सिफारिस गरिएका जातहरूमध्ये यो देउती जातको मकै हो। विक्रम सम्वत 2063 सालमा उन्मोचन गरिएको यो जातको मकै 130 देखि 135 दिनमा पाक्दछ। खान मिठो स्वादिलो यो मकैको जातको सरदर उत्पादन क्षमता 5.7 मेट्रिक टन प्रति हेक्टर छ। यो जात पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी क्षेत्रको लागि खेती गर्न उपयुक्त भएकोले ती क्षेत्रको लागि सिफारिस गरिएको हो।
कोसा राम्रा दिन्छ, फल राम्रो दिन्छ, एक कोसामा धेरै फल आउँछ, बिक्री गर्नुभयो भने धेरै मूल्य पाउनुहुन्छ हामीले। त्यही हो त हामीलाई फाइदा।
त्यसैगरी यो शीतला जातको मकै हो। यो पनि विक्रम सम्वत 2063 सालमा उन्मोचन गरिएको हो। सरदर 6.1 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिने यो जात करिब 138 दिनमा पाक्दछ। यो जातलाई मध्य पहाडी क्षेत्रको लागि खेती गर्न सिफारिस गरिएको छ। यो भने मनोकामना 3 जातको मकै हो। करिब 142 दिनमा पाक्ने यो जात सेतो रङको हुन्छ। पोटिलो दाना तथा रोटी स्वादिलो हुने यो जातको मकै 2059 सालमा उन्मोचन गरिएको हो। मध्य पहाडको लागि खेती गर्न उपयुक्त भएको यो जातको मकैको सरदर उत्पादन क्षमता 5.6 मेट्रिक टन प्रति हेक्टर रहेको छ।
सबैले कुन मकैले कुन फाइदा हुन्छ भन्ने किसिमको मलाई थाहा थिएन। त्यो भएर जब मैले कृषि कार्यालयबाट विभिन्न किसिमका सरसल्लाह ल्याउँ र त्यसमा मेरो चाहिँ नि एकदमै यो मकै ठिक छ, यो चाहिँ नि लगाउनु पर्छ भनेर म त्यस कुराबाट आकर्षित भएँ।
मनोकामना 4 नाम दिइएको यो मकैको जात पहेँलो रङको दाना भएको हुन्छ र यसलाई विक्रम सम्वत 2065 सालमा उन्मोचन गरिएको हो। मध्य पहाडको लागि सिफारिस गरिएको यसको सरदर उत्पादन क्षमता 5 देखि 6.58 मेट्रिक टन प्रति हेक्टर छ र सालाखाला यो 140 देखि 145 दिनमा पाक्दछ। यो चाहिँ मनोकामना 5 जातको मकै हो। यो सेतो मकैको जात हो र यसलाई मध्य पहाडको लागि सिफारिस गरिएको छ। सरदर 140 देखि 145 दिनमा पाक्ने यो जातको उत्पादन क्षमता 5.13 मेट्रिक टन प्रति हेक्टर छ। यो जात विक्रम सम्वत 2066 सालमा उन्मोचन गरिएको हो।
यो चाहिँ मनोकामना 6 जातको मकै हो। यो पहेँलो मकै मध्य पहाडी क्षेत्रमा खेती गर्न सिफारिस गरिएको जात हो। करिब 140 देखि 145 दिनमा पाक्ने यो मकै 5.07 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिन्छ। यो जात 2066 सालमा उन्मोचन गरी सिफारिस गरिएको हो।
तैँले हामीलाई खानै मात्र पुगिन्थ्यो, यसरी बेच्चालाई हुनुहुन्थ्यो सर। यो कोदो सोदो लाउँथ्यो। अहिले सरले सबतिर ठुलो ठुलो मकै दिया छ, यो अरुण मकै दिया छ, देउती मकै दिया छ, यो के मुन्काउना दियो। अरू यो अहिले त के अर्को दिइरहेछ, त्यसको नाउँ त भुलेँ नि मैले। यिनले ओसिलो दिया छ, त्यो बहुत बढिया छ सर।
यो भने पोसिलो एक जातको मकै हो। यो मकैमा प्रोटिनको मात्रा बढी हुने भएकोले स्वादिलो तथा पौष्टिक छ। 2065 सालमा उन्मोचन गरिएको यो जात करिब 140 दिनमा पाक्दछ। सरदर 5.57 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिने यो जात मध्य पहाडमा खेती गर्न सिफारिस गरिएको छ।
दर्शकहरू, यो सामग्रीपछि अब कम्पोस्ट मलको उत्पादन र प्रयोग सम्बन्धी प्रसङ्ग। रासायनिक मलको सट्टामा प्राङ्गारिक अर्थात् कम्पोस्ट मलको प्रयोग गर्ने हो भने माटोको उर्वरा शक्ति बढ्नुका साथै उत्पादन समेत बढ्नेछ। कम्पोस्ट मलको प्रयोग, यसको उत्पादन र प्रविधि सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा।
रासायनिक मलको बढ्दो प्रयोगलाई न्यूनीकरण गरी कृषि उत्पादनबाट हुन सक्ने प्रतिफललाई उच्च राख्न बायोकम नेपाल प्रालीले विगत केही वर्षदेखि कम्पोस्ट मल बनाउँदै आइरहेको छ। हाम्रै वातावरणमा खेर गइरहेका विभिन्न वस्तुहरू, पात पतिङ्गर, बाहिर फ्याँकिएका तरकारी, गाई वस्तुको गोबरलाई सम्मिश्रण गरी आधुनिक प्रविधिको माध्यमबाट कुहाएर प्राङ्गारिक मल बन्ने गर्दछ। बायोकम नेपालले नेदरल्यान्डको प्रविधि र त्यहीँका प्राविधिकहरूको सहकार्यमा सन् 2010मा किर्तिपुरमा सफल परीक्षण गरी हाल ललितपुरको खोकनाबाट गुणस्तरीय कम्पोस्ट मल उत्पादन गर्दै आइरहेको छ।
पहिला हाम्रो पाइलट प्रोजेक्ट तपाईँको किर्तिपुरमा सुरु गरेको हो। यो आजभन्दा 2011बाटै हो। अनि पछि हामीले चाहिँ तपाईँको यहाँ आफ्नै प्रोजेक्ट गर्ने भनेर यहाँनिर चाहिँ हामीले राम्रो ढङ्गले सञ्चालनमा ल्याएको हो। माटो अहिले हाम्रो नेपालमा जस्तो पहिला थियो, जुन बेलामा गाईको गोबरले चाहिँ तपाईँको मल हालेर कृषकहरूले खेती गर्दथे, अहिले तपाईँको बजारमा मल मात्रै नभएर इन्स्ट्यान्ट फुडहरू, इन्स्ट्यान्ट नुडल खानेकुराहरू पनि तपाईँको तत्कालै बन्ने, तत्कालै खाइहाल्ने, त्यो तत्कालै पचेर जान्छ, तर त्यसले चाहिँ शरीरमा चाहिँ रोग छाडेर जान्छ। त्यस्तै तत्काल लाग्ने युरिया मलहरू जुन माटोमा हामीले लगायौँ, त्यसले तपाईँको तत्कालै त्यसमा रियाक्सन त गर्छ, तत्कालै त्यो बिरुवा ठुलो त भएर आउँछ, तर इन the long term त्यसले गएर माटो पनि बिगार्छ, साथसाथै हाम्रो शरीरको त्वचा छालालाई बिगार्छ अनि हामीलाई क्यान्सर पनि हुन्छ। तर यो जङ्गलहरूमा जङ्गलको पात पतिङ्गर कुहिएर त्यो ठाउँको माटो कति मलिलो छ, कति राम्रो छ। त्यस्तै यिनै चिजहरूलाई चाहिँ प्राङ्गारिक मल उत्पादन गरेर हामीले हाम्रो देशमा जङ्गलमा मात्रै देखेको छौँ, तर विदेशीहरूले त यसलाई चाहिँ बृहत रूपमा फ्याक्ट्रीहरू बनाएर बृहत रूपमा चाहिँ अहिले रासायनिक मललाई चाहिँ आफ्नो देशबाट आउटै गरेर आफ्नो देशको जनताप्रति, उनीहरूको स्वास्थ्यप्रति सचेत भएर, माटोप्रति सचेत भएर उनीहरूले गरेको देखेर त्यही प्रविधि हामीले यो देशमा भित्राएका हौँ।
कालीमाटी, खसी बजार लगायतका ठाउँबाट तरकारीका फोहोरहरू तथा घोडा लगायत अन्य वस्तुभाउको गोबर सङ्कलन गरी सार्डर मेसिनको सहायताबाट काट्ने र मिक्सिङ गराइसकेपछि ग्रिन जोनमा सङ्कलन गरिन्छ। ग्रिन जोनमा तापक्रम र पानीको मात्रा मिलाई 3 दिनको अन्तरमा टर्नर मेसिनको सहायताले पल्टाइन्छ। ग्रिन जोनमा 1 महिनासम्म राखिसकेपछि मललाई येल्लो जोनमा सारिन्छ। त्यहाँ पनि 1 महिनासम्म राख्ने पल्टाउने गरेपछि ब्राउन जोनमा सारिन्छ। मल ब्राउन जोनसम्म आइपुग्दा गन्धरहित भइसकेको हुन्छ भने त्यहाँ पनि 1 महिनासम्म राखेपछि मल पूर्ण रूपमा तयार भइसक्छ।
तयार भइसकेको मललाई सिभिङ मेसिनबाट छानेर राम्रो मललाई प्याकिङ गरी नार्कमा परीक्षण गराई किसानसम्म पुर्याउँदै आइएको छ। छानिएर मल नभई फ्याँकिएका वस्तुलाई पुनः प्रयोग गरी मल बनाउन सकिन्छ। यसरी तयार भएको मलमा बिरुवालाई आवश्यक पर्ने तत्त्वहरूको मात्रा बढी हुनुका साथै यसको प्रयोगले माटोको उर्वरा शक्ति जगाउँदै चिस्यान राखिराख्दछ। त्यसैगरी कम्पोस्ट मलले माटोलाई बुरबुराउँदो बनाउने र विषादीको मात्रालाई कम गराउँदछ।
Organic fertilizer does is that it gives the full package, the full meal for ground quality. So by using organic fertilizer, you increase the soil structure, basically. By increasing the soil structure, it's easier for plowing, you get more microorganism activity, it's easier for water to penetrate, so you need less irrigation. And what that all does is it creates stronger plants. If you have stronger plants, you need less pesticides. With less pesticides, you get a bigger yield. So that's basically the story.
प्राङ्गारिक मल उत्पादनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट समेत उत्कृष्ट कम्पनी घोषित बायोकम नेपाल प्रणालीबाट बनाइएको कम्पोस्ट मल प्रयोग गरेका धादिङ जीवनपुरका किसान कृष्ण कुमार रेग्मीको अनुभव यस्तो छ।
कम्पोस्ट मल हाल्छु म। तपाईँको त्यहाँ चाहिँ कम्पोस्ट मलबाट राम्रै अहिले उत्पादन आइरहेछ। जुन यो बायोकम कम्पनीको चाहिँ मल चाहिँ मैले प्रयोग गर्थेँ, जुन मैले मेरो चाहिँ 80 रोपनीमा अहिले तरकारी खेती छ, लगभग चाहिँ 60-70 एउटा जति तपाईँको चाहिँ यो प्लास्टिक घरमा त तरकारी खेती गर्छु। त्यो चाहिँ मैले छुट्टै उहाँहरूको यो मल पनि प्रयोग गरेको छु र चाहिँ सबैतिर मल चाहिँ हालेँ, तर दुईवटामा चाहिँ मैले प्रयोग गर्दाखेरि त्यसको प्रतिफल चाहिँ राम्रै आएको छ। रासायनिक मल हाल्दा चाहिँ तपाईँको चाहिँ उर्वरा शक्ति त्यसको चाहिँ चिस्यानहरू चाहिँ छिटै हुने र चाहिँ हामीले प्राकृतिक मलबाट चाहिँ तरकारी खेती गर्दा चाहिँ त्यसमा चिसान पनि बस्ने, अब रोग किरा पनि अब कम लाग्ने त्यस्तो चाहिँ हुन्छ।
गत कार्तिकमा राष्ट्रपतिबाट उत्कृष्ट कृषक पुरस्कार पाएका रेग्मीले 80 रोपनी जग्गामा मौसमी तथा बेमौसमी खेती गर्दै आइरहेका छन्। कम्पोस्ट मलको प्रयोगले माटोलाई क्षयीकरण हुनबाट जोगाउने, बिरुवामा रोग कम लाग्ने र उत्पादन बढी हुने हुँदा अन्य किसानलाई पनि रासायनिक मल छाडेर कम्पोस्ट मल नै प्रयोग गर्न उनले सुझाव दिएका छन्।
म आफू कृषक भएको हिसाब किताबले चाहिँ अब रासायनिक मल एक्कासी हटाउँदा पनि अहिले चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको चाहिँ रासायनिक मल प्रयोग हुने बढी भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ न्यूनीकरण गरेर लाने र यो चाहिँ हामीले कम्पोस्ट मल चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई सरसल्लाह दिन्छु। र तरकारी खेती गर्दा चाहिँ कम्पोस्ट मलबाट चाहिँ धेरै राम्रो उत्पादन हुन्छ।
दर्शकहरू, यिनै सामग्रीसहित नेपाल कृषि अनुसन्धान परिषद संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा तयार पारिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यहीँ सक्छौँ। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयका साथ अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म निर्मल अधिकारी पनि बिदा हुन्छु। नमस्कार।